नाम कुल्ला गर्ने शर्तमा शेरबहादुर, प्रचण्ड, माधव नेपाल, केपी ओली। यहाँ
यो फोहोर कुरो नगर्नुहोस् कि मसित। प्रोफेसरहरू, मजदुरहरू, उद्योगपतिहरूले एमसिसीको बारेमा सोच्ने हो भने अनि त्यो मैले पालेर पालेर राखेँ, एमसिसीको बारेमा सोच भनेर पालेर राखेले के गर्यो? त्यो परराष्ट्र मन्त्री, त्यो अर्थमन्त्री भनेर मैले पालेर राखेको हो, त्यसो काम होइन त्यो। यो जुन मैले राखेका नोकरहरू छन्, कसलाई राष्ट्रपति, कसैलाई के प्रधानमन्त्री, के के भनेर मैले हालिदिए लुगा लाएर, मैले पकाइदिए, मैले दिए पैसाले चामल किनेर खानेहरू जुन परजीवीहरू छन् नि, जसलाई तपाईँहरू नेता भन्नुहुन्छ, यी परजीवी हुन्। म नेपालको मान्छे हुँ भन्ने नागरिकता बोक्ने एउटा नेपाली मर्यो, त्यसमा कसैलाई चिन्ता छैन। कुनै परिवारको एउटा सदस्य मर्यो, त्यसमा चिन्ता छैन। एमसिसी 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 के भयो, पास भयो। नेपाली एउटा मर्यो भाइ। राजाको पालामा सबै कुरा नराम्रै भयो, गलतै भयो, सत्यानाशै भयो। र सबैभन्दा ठुलो गलत के भयो भनेदेखि त्यही राजाकै पालामा यिनीहरू नेता भयो। हिमाली भेगतिर गयो भने तपाईँको कतिवटा भेडा छन्? अरे म त 4000 छ हजुर गर्छ। उसको नि उसको 3000 मात्रै छ। अझ ऊ त टिबेटमा गयो भने त मसँग 10,000, मसँग 5000 भन्छ। भेडा पाले जस्तो यिनीहरू के भन्छन् यी परजीवीहरू, ए हाम्रो 8 लाख कार्यकर्ता छन्। भेडा पाले हो, भेडा पाले हो, 8 लाख कार्यकर्ता भन्ने। मुख खुला गर्नु मन लाग्छ कि यिनीहरूको नाम साम लियो भने पनि।
प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउबा, केपी ओली, जो मुख कुल्ला गरौँला, बाहिर निस्केर मुख कुल्ला गरौँला।
ए हो, त्यो यो गलत, यो फोहोर शब्दहरू हुन् कि यिनीहरू उच्चारणै गर्नु हुने मान्छेले, पढे लेखेको मान्छेले यो जुन शब्द तपाईँले उच्चारण गर्नुभयो, म त हतपत पानी ल्याएर कुलु फु गरेर थुक्छु, निकाल्नै हुने यस्तो शब्द, बोल्नै हुने यस्तो शब्द। त्यो संविधान भनेको नेपाली समाजलाई टुक्रा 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 पार्ने योजना हो त्यो। अहिले एउटा कुन चाहिँ डाक्टर भन्ने यो एमसिसीको बारेमा खुब खुब बुझक्कड भएर पोइन्टका पोइन्ट अङ्ग्रेजीमा पनि खुब लेख्छ, बोल्छ नि। ए बाबु, तिमी पनि मन्त्री भएको थियौ होइन? यो एमसिसीको गफ चल्दाखेरि कागजहरू हिँडिरहँदाखेरि तिम्रो टेबलमा आएन, त्यो बेला बुद्धि आएन, त्यो बेला के गाँजा खाएर बसेको थियौ कि शिवरात्रि थियो त्यो दिन? टक्क टाउको फुटाउनुहोस्, फट्ट हेर्नुहोस् त्यहाँ के छ गिदीमा भन्यो भनेदेखि त्यहाँ 6वटा गट्टा छ, राजावादी, माओवादी, कङ्ग्रेस, एमाले अनि समाजवादी अथवा यस्ता 6वटा गोटा छ। अनि त्यो टाउकामा के सोध्छ त, यसले के सोध्छ होला र भने त्यो गुरु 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 लङ्गुर बुर्जा खेलेर देख्नु भएको छ नि है। अनि गुरु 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 हल्ला आयो, वाह ट्रिपल बुर्जा भन्छ नि दसैँ तिहारमा होइन है। त्यस्तै ट्रिपल ए माओवादी, ओहो डबल कङ्ग्रेस। प्रचण्डलाई अलिकति बाबुआमाले, उसका बाबुआमाले पहिलेदेखि पढाइदिएको भएदेखि, युनिभर्सिटीतिर कुनै प्रोफेसर अथवा भइदिएको भएदेखि आविष्कारक हुन्थ्यो मान्छे, नयाँ नयाँ आइडिया चाहिँ ल्याउने हो है। कहाँबाट यो ल्याइदियो हेर्नुहोस्, व्याख्यात्मक। ए भाइ दुई दुई जोड चार हुन्छ कि हुन्न भन्दाखेरि व्याख्यात्मक टिप्पणी गर्ने हुन्छ
तपाईँको एमसिसी बारे धारणा चाहिँ ठ्याक्कै के हो? यो राष्ट्रघाती हो, विकास बोकेर आएको राष्ट्रवादी हो, के हो एमसिसी?
होइन। सुन्नु, पहिलो कुरो त तपाईँ यो आज शिवरात्रिको दोस्रो दिन सोध्दै हुनुहुन्छ, जबकि शिवरात्रिको अघिल्लो दिन नै यो पास भइसक्यो। अब मर्या मुर्दा जे हुनुपर्ने भइ नै सक्यो, घटना घटिसक्यो। अब घट्नु हुँदैन थियो कि घट्नु हुँदैन थियो, के छलफल हो भाइ यो? ए बाबा, यति केयरमेयर संविधानमा त मेरो 3 कक्षामा पढ्ने नातिनीको रफ कापीमा पनि त्यति फोहोर हुँदैन भाइ।
डाक्टर बाबुराम भट्टराईले पनि पढेकै छन्।
त्यो गोरु पढाइ त्यो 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 के त्यो मलाई पनि 20,000 रुपियाँले तँलाई त्यो पिएचडी दिन्छु भनेर भन्थे। मैले 20,000 नतिरेर त्यो नलेको। डाक्टर हुँदैमा बुद्धि हुँदैन के? ए बाबा, जम्मै मैले सोच्नुपर्ने, एमसिसी मैले सोच्नुपर्ने, म एमसिसीसँग सम्बन्धित मान्छे हो। म एमसिसी त्यो विदेशसँग कति पैसा लिने, कति पैसा नदिने, कुन लिने कुन नलिने भन्ने सोच्नुलाई नै त्यही काम दिएरै राखेको हो। एउटा मेरो परराष्ट्र मन्त्री छ, मैले तलब दिने हो क्या, त्यसको गाडी मैले किन्ने हो मेरो पैसाले। राजा भनेको त हाम्रो त एउटा संस्कृति हो कि, एउटा हाम्रो मुकुट हो, हाम्रो एउटा गहना हो है। मागेर ल्यायो भने हुन्छ, ए जाऊ राजा भने जान्छन्, आऊ राजा भने आउँछन्। ए मेरो राजा त सक्यो, खोइ ल्याउनु राजा भने हामी दिन्छन् अर्काले राजा। सभ्यताको धनी म, त्यसको संवाहक म, त्यसको प्रतिनिधि म, होइन? त्यो सोच्ने कि यतिमा शिव भने पशुपतिमा छन्, पशुपतिमा जोगी छन्, जोगीले गाँजा खान्छन्, त्यसैले यो शिवको बुटी हो भनेर आफूले नै गाँजा खाएर सडकमा ढल्ने काम त्यो
अहिले युवा पुस्तामा यो व्यापक भयो क्या यो।
होइन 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 होइन। मैले कैयौँ युवा पुस्ता देखेको छु। युवा पुस्ता भने गाँजा खाने मात्रै युवा पुस्ता छैनन्, झ्यालखानामा पनि बसेका छन् युवाहरू, झ्यालखानामा मात्रै युवाहरू बसेका छैनन्, कलेज टप गरेका छन्, युनिभर्सिटीमा, बेलायतमा, अमेरिकामा, अस्ट्रेलियामा, त्यहाँ गएर युनिभर्सिटीमा सानो उमेरमा ज्वलन्त कामहरू गरेका छन् तिनीहरूले, ती पनि युवा हुन् कि। त्यसले यी दुई चारवटा जङ्गली अब गाँजा खाने, रक्सी खाने, सडकमा ढल्नेहरूले त्यो पनि शिवजीको बुटी बुटी भनेर मैले जे भन्छु त्यही हुन्छ है। त्यो मैले त्यो वाक स्वतन्त्र, यो गणतान्त्रिक देश,
भनेपछि तपाईँले शिवजीको बुटी त खानुभयो, दाल भात तरकारी खाएर आजको शिवरात्रि मनाउनु भयो।
बस बस मेरो बुझाइ त्यही हो।
अब ठिक छ, अब यो कुराकानीपछि अब म अर्को महत्त्वपूर्ण फेजमा तपाईँसँग प्रवेश गर्छु। एमसिसी नाम सुन्नु भएको छ?
सुनेको छु हो, धेरैले कराएको थियो एमसिसी एमसिसी भन्थ्यो, मलाई डिस्टर्ब भइरहन्थ्यो, के कराउँछ नि एमसिसी भनेर।
अनि पास भएको पनि थाहा पाउनुभयो।
थाहा पाएँ।
अब देश के हुन्छ?
होइन, तपाईँ पत्रकार होइन, तपाईँले यो मलाई के सोधे, तपाईँलाई थाहा छ म साधारण मान्छे हुँ, साधारण नेपाली हुँ, जनसमुदाय, आदरणीय जनसमुदाय भन्छ यी माननीय भन्नेहरूले पनि है, त्यो आदरणीय जनसमुदायभित्रको म एउटा हुँ है। त्यस्तै म जस्तै अर्को एउटाले उद्योग चलाइरह होला, एउटाले कुखुरा पालिरह होला, एउटाले पसल चलाइरह होला, अर्कोले केही गरिरहेको होला, कोही नभए एउटाले हलो जोतिरह होला, तीहरूमध्ये म हुँ। हामी यसरी आफआफ्नो पेसामा लागेर हामी व्यस्त छौँ, किन हामीलाई यो काम मनपर्छ। अब यो राजनीति गर्ने, अरू विदेशसँग गर्ने, सम्झौता गर्ने, पैसा ल्याउने विदेशीहरूबाट, यो सबै कुरोमा हामीलाई फुर्सद छैन कि मेरो हलो जोत्नु छ, मेरो फ्याक्ट्री चलाउनु छ, मेरो पसल चलाउनु छ, एक मिनट पक्नुहोस् है, यो गर्नु छ, यो म भ्याउँदिनँ, यो तपाईँ गर्नुहोस् है, बरु म तपाईँलाई पैसा दिउँला, तपाईँ ठुलो कोठामा पनि राखिदिनु होला, तपाईँले बाउले बाउआमाले सम्पत्तिले नभ्याउने खालको त्यत्रो सिंहदरबारको कोठा होइन, त्यो कोठा पनि दिउँला, मोटर पनि 2-3 लाखको दिउँला, 2-3 करोडको दिउँला, चढ्नुहोस्, यो एमसिसी यो बिमस्टेक के के आउँछ त्यो हेर्नुहोस् है भनेर मैले त जागिरै राखेको छु त, त्यहाँ मन्त्रालय नै खोलेर राखेको छु मेरो पैसामा। किन म नभ्याउने भएर मलाई आफूलाई मन लागेको काम, जस्तो तपाईँलाई पत्रकारिता मनपर्छ त्यस्तै मलाई अरू कुनै विषय मनपर्छ, हास्य व्यङ्ग्य मनपर्छ भन्नुहोस् अथवा बुढौली विषयमा मन लाग्छ भन्नुहोस्, त्यस्तै अर्को होला उद्योग चलाउनु मनपर्छ भनेर उद्योग चलाइरह होला, खेती किसानी गर्नु मनपर्छ भने खेती किसानी गरेर कसैको पसल थापिरह होला। हामी सबै यस्ता आफआफ्ना पेसा गर्ने मान्छेहरूले के भन्यो भने यो विदेशीसँग लेनदेन गर्ने, के के गर्ने, यो चाहिँ मलाई हेर्नु छैन, अलि छैन, फुर्सद छैन, बरु अलिअलि पैसा दिउँला, मोटर पनि चढाउनु दिउँला, अलि ठुलो कोठा पनि दिउँला तँलाई, अनि राम्रो लुगा लाउनु अलि विदेशीको सामु जाँदाखेरि भनेर दौड सुरुवाल कोट किन्ने पैसा पनि दिएर बिरामी भइस् भने अलि राम्रै अस्पतालमा हेरिदिउँला तँलाई भनेर त्यहाँ पर के हो एमसिसी भने हामी नेपाल बाहेक अरू देशहरूसँग सम्बन्धित, कुन अमेरिका के भन्ने सुनेको थिएँ, अमेरिकासँग सम्बन्धित हो, अमेरिका भने मेरो देश होइन। त्यसैले विदेशीसँग सम्पर्क गर्दाखेरि के के गर्नुपर्छ त्यो त विचार गर भनेर मैले परराष्ट्र मन्त्री राखेको छैन त्यहाँ। म त नेपालको मालिक हुँ के, म आदरणीय जनसमुदाय हुँ, म यो देशको मालिक हुँ, मैले पैसा दिएर राखेको छु के।
तर तपाईँले पैसा दिएर राखेको
सुन, मैले पैसा दिएर यो काम गर्नलाई राखिसके भनेपछि अब त्यसो काम पनि मैले सोच्नुपर्ने, त्यसले किन नसोचे? तेल जागिरबाट निकालिदिउँ, सर्वसाधारण मिलेर तेल जागिरबाट निकाल्नुहोस् त।
हिम्मत छ हाम्रो जागिरबाट निकाल्ने?
होइन, बनाउनु चाहिँ तपाईँ सक्ने, हामी सर्वसाधारण आदरणीय जनसमुदायभित्र पर्छौँ हामी है, र हामीले बनाउन चाहिँ सक्यौँ, तर ती फटाएर यस्तो माखे साङ्लो लगाइदियो कि मैले जागिर दिएर राखेर म निकाल्न नसक्ने भएँ।
निकाल्छु भनेर मात्रै हो कि?
त्यसैले अहिलेको राज्य व्यवस्था ठिक भएन भनेको कारण त्यो। अब एमसिसी पनि मैले सोचौँ, भारतसँगको सम्झौता पनि मैले सोचौँ, सीमा विवाद पनि मैले सोचौँ, राष्ट्र ब्याङ्कमा कति विदेशी डिपोजिट मागिन्छ भन्ने पनि मैले सोचौँ। अनि यो मैले गर्न लागेको हिसाब आइदिन्छ तपाईँको सरकार मिलाउन, त्यो आएर मिलाउँछ मैले गर्न लागेको हिसाब, मैले उद्योग चलाउँछ त्यो आएर चलाइदिन्छ उद्योग। म सर्वसाधारण जनतामध्येको एक हुँ, आदरणीय जनसमुदायमध्येको हुँ, म यो देशको मालिक हुँ र मैले त्यो एमसिसी बिमस्टेक के के हेर्नुलाई मैले नोकर राखेको छु।
तर तपाईँले राखेको नोकरले तपाईँले थाहै नपाउने गरी तपाईँको घर बेचिदियो के आरोप।
हो, त्यो हो, त्यही त, त्यो फटा पऱ्यो कि नोकर फटा पऱ्यो, नोकर बदमास पऱ्यो। अब त्यसलाई निकाल्नु भने त्यसले के के माखे साङ्लो के के यो बुनिया छ हेर्नुहोस्, म निकाल्न पनि सक्दिनँ। तर अब नयाँ पुस्ताहरू आउँदैछन्, म सुन्दैछु नयाँ नेताहरू आउँदैछन् जसले चाहिँ नि एउटा यस्तो व्यवस्था ल्याउने कि यस्ता यी फटा नोकरहरू जसले मालिकको अहित गर्ने काम गर्छन् होइन, अब तिनीहरूले निकाल्ने पनि व्यवस्था ल्याउनु पर्यो। यो त अहिले मलाई त अहिलेको यो व्यवस्था किन मन नपरेको मलाई भनेदेखि ए बाबा जम्मै मैले सोच्नुपर्ने, एमसिसी मैले सोच्नुपर्ने, म एमसिसीसँग सम्बन्धित मान्छे हो। म एमसिसी त्यो विदेशसँग कति पैसा लिने कति पैसा नदिने, कुन लिने कुन नलिने भन्ने सोच्नुलाई नै त्यही काम दिएरै राखेको हो। एउटा मेरो परराष्ट्र मन्त्री छ, मैले तलब दिने हो क्या त्यसको गाडी मैले किन्ने हो मेरो पैसाले है। अर्को एउटा त्यो पैसासँग हेर्ने, ए बाबु यो धेरै पैसा हो, के के हिसाब गर्नुपर्छ देशभरिको, ल तङ्ग है भनेर अर्थमन्त्री बनाएको छु त्यहाँ एउटा, मेरो पैसाले तलब दिन्छु। त्यसले जुन दौरसुरुवाल लाउँछ नि त्यो मेरो पैसाले किनेको, त्यो जुन मोटर चढ्छ नि त्यो मेरो पैसाले किनेको।
तर आज तपाईँलाई नै किच्न थालिसक्यो त्यो मोटरले।
अब उल्टै उसले आफूले गर्ने काम चाहिँ नगरेर मलाई ल भन्नुहोस् त एमसिसी भने के छ, त्यही भन्न तँलाई त्यहाँ राखेको होइन भने त्यो पनि मैले भन्ने, मेरो त आफ्नो काम छँदैछ नि, फ्याक्ट्री चलाउनु छ।
तर तपाईँले भनेको कुरामा म समर्थन गर्छु, तर देशै बेच्न थालिसक्यो एमसिसीले भनेर आरोप लाउनेहरूमाथि सुन्नु है एकैछिन, सडकमा त्यत्रो आन्दोलन उठ्यो, मान्छेको टाउको फुट्यो, मान्छेको रगत बग्यो,
मान्छेको होइन कार्यकर्ताको,
ती मान्छे होइनन्?
बायोलोजिकल्ली त हो, जीवविज्ञान अनुसार त मान्छे नै हो, तर देशमा बनेको सडक बिगारेर देशले पैसा मैले राखेको क्या, हामी आदरणीय जनसमुदायमध्येको हामीले पैसा लिएर ट्याक्स तिरेर राखेको पुलिसलाई ढुङ्गा हान्छ भने त्यसलाई मैले के भन्ने? र फेरि भन्नुहोस् प्रसाद,
प्रजातन्त्र छ नि त, लोकतन्त्र छ नि, गणतन्त्र छ नि,
लोकतन्त्र त राम्रोसँग पढ्न, स्कुलमा एक्सेलेन्ट नम्बरहरू ल्याउन, अथवा जे बिजनेस गरेको छ भने त्यो धन कमाउन, अथवा कुस्ती खेल्ने उसको सोख छ भनेदेखि बलियो भएर कुस्तीमा जित्न, त्यो पनि त छ नि त। त्यो त फेरि अब ढुङ्गा हानेर एमसिसी पास हुने नहुने हो
भयो त, हान्दा हान्दै पनि भयो।
होइन। अब भनेपछि त जनता र यदि ती जनता हुन् भनेदेखि जनताले ढुङ्गा हानेर यो नगर भनेर कराउँदाखेरि पनि यो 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 जुन मैले राखेका नोकरहरू छन्, कसलाई राष्ट्रपति कसैलाई के प्रधानमन्त्री के के भनेर मैले हालिदिए लुगा लाएर मैले पकाइदिए मैले दिए पैसाले चामल किनेर खानेहरू जुन परजीवीहरू छन् नि, जसलाई तपाईँहरू नेता भन्नुहुन्छ, यी परजीवी हुन्।
तपाईँ नेता भन्नुहुन्न,
होइन, यी परजीवी हुन्। मैले राखेको भने मेरो पैसा खान्छन्, पैसा मेरो पैसाले मोटर चढ्छन्, मेरो पैसाले लुगा लाउँछन्, मेरो पैसाले दाल भात खान्छन्, म मेरो हितको अहित हुने कुरा गर्दै हिँड्छन्। कहाँ मेरो नेता हुन्छ? मेरो नेता भने त जसले मलाई भलो गर्छ, जसले मलाई सही बाटो देखाउँछ। ढुङ्गा हान्नु के सही बाटो हो? मान्छेले मान्छेको टाउको फुटाउनु के सही बाटो हो? त्यस्तो देखाउनुलाई नेता भन्छ। त्यो त मेरो नोकर हली चली हली हरुवा चरुवा हुन्, अलिअलि पैसा दिएको छु, अलिअलि त्यही मैले दिएको पैसाबाट पनि चोर्छन्, काम चाहिँ गर्दैनन्। हेर्नुहोस् यहाँ त मलाई त्यो परेछ, मेरो मर्का कसरी फुकाउने
तर तपाईँ एउटा सेलिब्रेटी पब्लिक फिगर, तपाईँलाई समाजले एउटा कृष्ण मुरारी गौतम भनेर मात्रै चिनेन, तपाईँको काम र तपाईँको पहिचानले अलिक फरक ढङ्गले चिन्यो र तपाईँबाट के आशा राख्छ भने जस्तो सेलिब्रेटी भइसकेका, पब्लिक फिगर भइसकेकाहरू एमसिसी विरुद्ध आन्दोलनमा उत्रे, एमसिसी राष्ट्रघाती छ भने, एमसिसीले नेपाल देशलाई अमेरिकाको पोल्टामा हाल्यो भने आन्दोलनमा गए, बोले, चट्याङ मास्टर मैले भनिहालेँ, तपाईँको परिचय दिन परेन। तपाईँको एमसिसी बारे धारणा चाहिँ ठ्याक्कै के हो? यो राष्ट्रघाती हो, विकास बोकेर आएको राष्ट्रवादी हो, के हो एमसिसी?
होइन। सुन्नु, पहिलो कुरो त तपाईँ यो आज शिवरात्रिको दोस्रो दिन सोध्दै हुनुहुन्छ, जबकि शिवरात्रिको अघिल्लो दिन नै यो पास भइसक्यो। अब मर्या मुर्दा जे हुनुपर्ने भइ नै सक्यो, घटना घटिसक्यो। अब घट्नु हुँदैन थियो कि घट्नु हुँदैन थियो, के छलफल हो भाइ यो? मोटर उल्टिसक्यो, मोटर ठोकिसक्यो, यो ल भन्नुहोस् त तपाईँ मोटर ठोकिनुहुन्थ्यो कि ठोकिनुहुन्न थियो? अब के मतलब हो?
मलाई त्यति फुर्सद छैन, म व्यस्त मान्छे हुँ, म आफ्नो काम गर्छु र मैले आफ्नो काममा, मेरो काममा मेरो देशलाई विश्वका सबैभन्दा माथिल्लो ठाउँमा पुर्याएको छु।
त्यो तपाईँले पुर्याउनु भएको छ।
हो, र मैले गरेका काममा विश्वभरिबाट ए यसमा राम्रो काम गर्ने को भनेपछि नेपाल भनेर मैले पुर्याएको छु र त्यो गरिरहेको छु मैले।
भनेपछि सबैले आफ्नो क्षेत्रबाट त्यो ठाउँमा पुर्याउँ,
बस सकिहाल्यो कुरो।
अरू कहाँ चुक्यौँ त हामी? तपाईँ त जानुभयो, म कहाँ चुकेँ, अर्को कहाँ चुक्यो, ऊ कहाँ चुक्यो, त्यो कहाँ चुक्यो?
किनभने तपाईँले आफूलाई हेर्नु भएन। अहिले मलाई कस्तो लाग्छ भने यो सही अहिले कुनै पनि नेपालीको यो भौतिक रूपमा नलिनुहोस् है, मैले लक्ष्यात्मक हुन्छ नि मान्यो, टाउको ट्वाक्क फुटाउनुहोस्, फेरि नेताले फुटाउ भने जस्तो त्यो ढुङ्गै हानेर फुटाउने होइन कि, यो बिम्बको रूपमा भन्दैछु।
बिम्बको रूपमा भन्दै
टक्क टाउको फुटाउनुहोस्, फट्ट हेर्नुहोस् त्यहाँ के छ गिदीमा भन्यो भनेदेखि त्यहाँ छवटा गट्टा छ, राजावादी, माओवादी, कङ्ग्रेस, एमाले अनि समाजवादी अथवा यस्ता छवटा गोटा रहेछ। अनि त्यो टाउकामा के सोध्छ त, यसले के सोध्छ होला भने त्यो गुरु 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 लङ्गुर बुर्जा खेलेर देख्नु भएको छ नि है। अनि गुरु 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 हल्ला आयो, वाह ट्रिपल बुर्जा भन्छ नि दसैँ तिहारमा होइन है, त्यस्तै ट्रिपल ए माओवादी, ओहो डबल कङ्ग्रेस, ल तेरो पैसा डबल भयो, ल ल ल हे तेरी एमाले चाहिँ हार्यो, एमाले परेन अहिले पालि, ल अर्को दाउ थाप्नुहोस् भन्यो भने फेरि घ्वाट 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 गरेर हल्ला आयो, ठ्वाक हान्यो, ओहो ट्रिपल माओवादी होइन, डबल एमाले, ऊ राजालाई पनि एउटा मात्रै परेछ भन्यो। यो कुनै तर्कहीन, जसरी त्यो लङ्गुर बुर्जामा कुन दाउ पर्छ भनेर आउँछ नि, त्यो हेर्नु र अहिले साधारण यो नेपालीहरू जो यी नेताहरूका पछि लागेर हिँडेका छन् अथवा यी परजीवीहरूको पछि लागेर हिँडेका छन्, अर्को परजीवी हुनलाई के है, मैले पाले नेतो हेर्नु, मेरो पैसा खान्छ, मेरो पैसाले मोटर चढ्छ, मेरो पैसाले घर बनाइदिएको छु है। अब त्यो परजीवीले किन उसको उद्योग छैन, धमाइ छैन, जाहिर खास छैन, पसल छैन, कहाँबाट पैसा कमाउँछ त्यसले, त्यही कमाउनु सक्दैन भनेर मैले पैसा दिएर ल बाबु यो पैसा दिन्छु है, मोटर पनि चढ्ला, लुगा पनि अलि राम्रो राम्रो ला है। र यो विदेशीसँग यो एमसिसी फेमसिसी के के हो, म त आफ्नो पेसामा लागेको छु होइन, त्यो हेरै बाबु भने हेर्दै हेर्दै नि के अब यो देशमा सबै कुरा ढुङ्गा हानेरै निर्णय गर्ने हो? तपाईँहरू मेरो अब मुद्दा पऱ्यो अरे कुनै ठाउँमा होइन, केही कुरामा म तपाईँको मेरो विमति भयो, मुद्दा पऱ्यो भने कि अब के ढुङ्गा हानेरै जित्ने हो? जसले जति ढुङ्गा हान्यो त्यो चाहिँ जित्यो, अनि के जसको जति भिड जम्मा गर्यो त्यसले जित्यो। यो के न्यायपूर्ण समाजमा न्याय यही हो?
तपाईँले यो युवावर्ग केही दिन अगाडिको ढुङ्गा हान्ने युवावर्गमा केन्द्रित भएर कुरा गरौँ, त्यो युवाको तपाईँको आँखाले त्यो युवामा कस्तो भविष्य देख्नु भएको छ? ती युवाहरूमा के देख्नुहुन्छ?
होइन,
त्यो युवाको जुन शरीर छ, बनोट छ, त्यो युवाको तपाईँले भने जस्तो जुन टाउको भित्रको दिमाग छ, त्यो दिमागभित्रको त कुरा गरिसक्नुभयो, भविष्य के देख्नुहुन्छ युवाको?
जसले मेरो भविष्य हुनुपर्छ र मेरो भविष्य मैले बनाउने हो र म त्यो बनाउन सक्छु, मसँग त्यति बुद्धि छ भन्नेहरू विदेश पढ्न गए। अनि जोसँग मेरो भविष्य मैले बनाउनु पर्छ, यो बुद्धि पढ्न ओर्न पाइएन, पढ्ने चान्स मिलेन, म मेहनत गर्छु भन्नेहरू कोही मलेसिया, कोही कतार, कोही यतातिर गए है। अनि पैसा हुनेहरू मेरो भविष्य मैले बनाउनु पर्छ, म लगानी गरेँ भनेर कोही अफ्रिकामा गएर लगानी गरेका छन्, फ्याक्ट्री खोलेका छन्, उद्योग खोलेका छन्, कोही सिङ्गापुरमा गएर खोलेका छन्, कोही इन्डियामा गएर खोलेका छन्। ती बुद्धि पनि नभएका, जाँगर पनि नभएका, पैसा पनि नभएका भनेपछि त मेरो भविष्य कसरी बनाउने भन्ने यसो हेऱ्यो, कसरी बनाउने, कसरी बनाउने, ओ प्रधानमन्त्री, प्रधानमन्त्रीबाट बनाउने, म प्रधानमन्त्री हुने, कसरी प्रधानमन्त्री हुन्छ भने ऊ त्यो पनि प्रधानमन्त्री भयो, त्यो कसरी प्रधानमन्त्री भयो भने त्यो 7,000 17,000 मारेर भयो भने, ओहो हेत्तेरी यो त 17,000 मारेर त हुन्न, बरु प्रधानमन्त्री नहुने, यो कसरी भयो भने यो ढुङ्गा हानेर भएको, र म पनि ढुङ्गा हान्ने। अब भोलि यदि मेरो छोरोले आएर मलाई, सानो छोरोले, सानो बच्चाले आएर बा म स्कुल जान्न, किन बाबु पढ्नुपर्छ नि त, स्कुल जाऊ न जाऊ भने, नै बुवा म त प्रधानमन्त्री हुने हो। ए बाबु स्कुल नगएर त कसरी प्रधानमन्त्री हुन्छ? ढुङ्गा हान्छु नि म, ऊ त्यो परको अङ्कललाई गएर काटिदिन्छु, अनि त्यो मास्टरलाई झुन्ड्याइदिन्छु, अनि त्यो म प्रधानमन्त्री भइहाल्छु नि भनेर त्यो बालक छोरोले भन्यो भने मैले त्यसलाई के भनेर सम्झाउने भन्नुहोस् त? अहिले के भनेर सम्झाउने मैले?
बाबु यो ढुङ्गा हान्ने मान्छे मार्नेतिर नलाग, त स्कुल पढ्न जा भनेर मैले कसरी सम्झाउने? जबकि उसको कस्तो तगडा चाहिँ तर्क ल्याइसक्यो बालकले। मान्छे मारे, ढुङ्गा हाने, अनि घर लुटे, कसैको घरलाई घरबाट बाहिर निकाल्यो भने म प्रधानमन्त्री हुन्छु, किनकि त्यस्तै भएका छन्। भने छोरोमा प्रधानमन्त्री हुने लक्ष्य लिएर हिँड्ने मान्छेलाई ढुङ्गा हान्छु भन्न थालिसक्यो 5-6 वर्षको बालक।
बाबुले उत्तर के दिने?
मैले के उत्तर दिने?
नेपाली राजनीतिको बायोडाटामा यो नभएर राजनीति नहुने हो।
यी यदि यी अहिलेका जुन परजीवीहरू छन् नि, ढाडिएर देखिहाल्नु भएको छ नि, कोही कता कता भुँडी भएका छन्, कता कता राम्रो लुगा लगाएका छन्,
तपाईँले यही भुँडी भएको बयान गर्दा निकै चर्चा परिचर्चा पनि भयो। भूतपूर्व प्रधानमन्त्री केपी ओलीको भुँडीको चर्चा गर्नुभयो,
जसको जे छ त्यही गर्ने, भुँडी नभए त के हो, शेरबहादुरको जिब्रोको चर्चा गर्नुपर्छ होइन। प्रचण्डको त्यो हत्या हिंसा होइन, जहिले पनि टाउकोमा चाहिँ म बङ बम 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 के अरे म मान्छे मार्छु, म जङ्गल जान्छु, ए भाइ सहरमै छौ यतै मारेन
फेरि युद्ध गर्छु भन्दैछ नि त दोस्रो चरणको जङ्ग।
भने उसले जानेकै त्यही छ भने तपाईँले के गर्ने? तपाईँ पत्रकार होइन, तपाईँले जे जति जङ्गिए पनि जति त्यो फुर्ती गरे पनि तपाईँले गर्ने त यही पत्रकारिता नै हो नि। अब म के गर्छु भने म योभन्दा राम्रो पत्रकारिता गर्छु त्यही भन्ने हो नि तपाईँले। मैले जे गरेको छु मैले त्यही काम भन्ने हो। अब ऊ युद्धैबाट आएको, त्यो युद्धै गर्छु त भन्छ त्यसले, के नयाँ युनिभर्सिटी बनाउँछु, नयाँ फ्याक्ट्री खोल्छु भन्छ। फ्याक्ट्री बनायो भने कसैले हामी आगो लाउँछु भन्छ त्यसले। अब के जानेकै त्यही छ, गरेकै त्यही हो होइन।
तर यसपालि त व्याख्यात्मक टिप्पणी भनेर बडो नयाँ शब्द ल्याए प्रचण्डले।
होइन त्यो
व्याख्यात्मक टिप्पणी सहित एमसीसी पारित गरेर अहिले सहर बजारतिर अथवा नेपालभरि विश्वमा रहेका नेपालीहरू माझ यो एमसीसीमा चासो राख्नेहरूले व्याख्यात्मक टिप्पणीलाई बडो प्रयोग गरिरहेछन्। यो व्याख्यात्मक टिप्पणीले पास गरे एमसीसीले चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
होइन, यो व्याख्यात्मक टिप्पणी भनेको कस्तो भनेदेखि त्यो केटाकेटीहरूलाई भाइ बाबु 2 र 2 जोड्दा कति हुन्छ भन्दाखेरि जान्नेले त 4 हुन्छ भनिहाल्छ हो। यसै नौमा त 4 बाहेक त अरू उत्तर छैन। जसलाई त्यो 4 भन्ने आउँदैन नि, के हो के हो उत्तर थाहा छैन, 2 र 2 जोड्दा कति हुन्छ। वास्तवमा हेर्नुहोस् 2 र 2 जोड्दा कति हुन्छ भने एउटा विचारणीय यसमा हामीले गम्भीर भएर सोच्दाखेरि अब एउटा 2 चाहिँ नि नेपाली अङ्कमा लेखेको 2, अनि अर्को अङ्कले लेखेको चाहिँ नि 2, अङ्ग्रेजीमा लेखेको, अरू अरू भाषामा पनि लेखेको हुन्छ। यो बडो गम्भीर जटिल विषय भएको हुनाले यसलाई हामी एउटा चाहिँ नि राउन्ड टेबल बसेर एउटा राष्ट्रिय एउटा सहमतिमा पुगेर चाहिँ नि अनि देशलाई अगाडि बढाउनको लागि वास्तवमा हामीले यसमा मिहिनेत गर्नुपर्छ र यो 2 र 2 कति भन्ने कुरालाई हामीले एकदम गम्भीर रूपमा लिएका छौँ।
त्यति हो व्याख्या।
सोधे के भनेदेखि बाबु 2 र 2 जोड्दा कति हुन्छ भन्ने उत्तर यो त आउँछ हेर्नु है। अब त्यसले यो प्रश्न के थियो, एमसीसी पास गर्ने कि एमसीसी पास नगर्ने हो, व्याख्यात्मक टिप्पणी ल्याएर। वास्तवमा प्रचण्डलाई अलिकति बाबुआमाले, उसका बाबुआमाले पहिलेदेखि पढाइदिएको भएदेखि, युनिभर्सिटीतिर कुनै प्रोफेसर अथवा भइदिएको भएदेखि आविष्कारक हुन्थ्यो मान्छे, नयाँ नयाँ आइडिया चाहिँ ल्याउने हो है। कहाँबाट यो ल्याइदियो हेर्नुहोस्, व्याख्यात्मक। ए भाइ 2 2 जोड्दा 4 हुन्छ कि हुन्न भन्दाखेरि व्याख्यात्मक टिप्पणी गर्ने हुन्छ। फेरि कस्तो व्याख्यात्मक टिप्पणी भने तपाईँ अमेरिका अरे ल मानौ होइन, तपाईँले पैसा मलाई दिने र प्रश्न यहाँ के आयो भनेदेखि यो मान्छेले दिएको पैसा लिने कि नलिने, प्रश्न त त्यति मात्रै हो नि।
के लिन्छु के लिन्न?
बस उसले त त्यही सोधे हो, बाबु यो पैसा लिन्छौ कि लिँदैनौ भन्दाखेरि के लिन्छु भन्नु पऱ्यो कि लिन्न भन्नु पऱ्यो है। अब व्याख्यात्मक टिप्पणी फेरि उसले शर्त राखेको छ, यो शर्त चाहिँ मान्नुपर्छ है, यो शर्तमा तलमाथि हुँदैन भनेको छ। अब यहाँ चाहिँ जुन जुन शर्तमा तलमाथि हुँदैन भनेको छ, उसले शर्त राखेर के गरे हो बाबु यो त हुँदैन भने होइन पहिल्यै भने यो व्याख्यात्मक टिप्पणी भने। यस्तै शब्दजाल, शब्दभ्रम। नेपाली, हामी नेपाली भनेको कस्ता हौँ भने हामी मेहनतीमा जाति हौँ कि हामी कसैलाई नपत्याउन सक्दैनौँ, हामी कसैलाई ढाँट्दा पनि ढाँट्दैनौँ, ढाँट्नु हुँदैन भनेर हामीलाई पहिल्यै गुरुहरूले आमा बाहरूले सिकाउनु भएको छ। त्यसले हामी फटाफुरा हामीलाई आउँदैन र अगाडिको मान्छेले पनि मलाई ढाँट्ला जस्तै लाग्दैन। अब यो कहाँबाट आयो कहाँबाट आयो, स्कुल सिस्कुल पढेको छैन होइन, यो कहाँ कुन के
तर प्रचण्डका शब्द तपाईँले अघि भन्नुभयो नि, जस्तै कुनै बेला नयाँ नेपाल भन्थे, 62-63को आन्दोलनपछि प्रचण्ड प्रकट हुँदाखेरि नयाँ नेपाल बनाउने कुरा गर्थे। अहिले भएको नेपाललाई नयाँ भन्या हुन् कि त्यति बेला भन्दा त नयाँ नै भएको छ।
होइन। सुन्नुहोस् न, यो नयाँ नयाँ अब के तपाईँ नयाँ आमा खोज्ने नयाँ बा खोज्ने हुन्छ कहीँ? नेपाल भनेको त हाम्रो जननी हुन्, आमा हुन्।
जसको यो धरतीको अघि नै मैले दाल भात खाएँ भने नि, यही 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 नेपालबाट उम्रेको दाल भात खाएको हो मैले, यही नेपालबाट उम्रेको दही खाएको, यही नेपालको हावामा सास फेरेर बाँचेको, यही देशको पानी खाएर हुर्केको मान्छे। नयाँ नेपाल बनाउने भने के? नयाँ नेपाल बनाउने भन्नेको साधारण अर्थ के बुझिन्छ भनेदेखि देशलाई समृद्ध बनाइन्छ, उद्योग धन्दा खोलिन्छ, होइन, उद्योग धन्दा खोलिन्छ, हाम्रा युवा युवतीहरूले चाहिँ यतै जागिर पाउँछन्, उद्योगमा लाग्छन्।
सामान्यतया त्यो हो,
अब यहाँ उद्योग कस्तो छ भनेदेखि यहाँको युवा मलेसिया गएर जुत्ता फ्याक्ट्रीमा काम गर्छ, त्यसले जुत्ता बनाउँछ मलेसियाले, है, मलेसियाको फ्याक्ट्रीले जुत्ता बनाउँछ, अनि उसले त्यसबाट पाएको पैसा यहाँ घरमा पठाउँछ, अनि त्यो घरमा पठाएको पैसाले म आफ्नै छोराले मलेसियामा बनाएको जुत्ता यहाँ बजारमा किनेर लाउनुपर्छ। त्यो उद्योग यहाँ भइरहेको त मैले जुत्ता बनाएर मलेसिया पठाउँथेँ नि। नयाँ बनाउने त्यो सोच हो भनेदेखि यता त्यो हुन्थ्यो। पढाइमा हेर्नुहोस्, अहिले कुनै स्कुलमा चाहिँ तपाईँको महिनाको 40,000 50,000 शुद्धको हाम्रो कुन चाहिँ नेताको 50,000 पर्छ अरे एउटा छोरो, एउटा बालक पढाउनलाई होइन, क ख ग ख पढाउनलाई होइन 50,000 पर्छ। ऊ त परजीवी हो, जो फोकटमा आएको पैसा जति पनि हालिदिन्छ नि, किन त्यो पैसा त मेरै हो नि, मैले दिए हो नि त्यो, मेरो त नोकर हो नि त, मैले काम गर्न राखेको त्यसलाई।
नोकर हो नि त तपाईँको,
अझ त्यति फेरि नोकर भन्दा हेपिया भन्ठान्ला भनेर म माननीयज्यू भनेको छु, बाबु यो तँलाई हेपिया होइन है, यद्यपि मैले पाले हो तँलाई, मेरो पैसा खाएर हुर्किया छस्, मैले दिए पैसाले लुगा लाएको छस्, तैपनि मानवीय हिसाबले तँलाई किन हेप्नु भनेर माननीय भनेको छु, मन्त्रीज्यू भनिदिएको छु, किन हेप्नु कसैलाई? अब ऊ त यो मैले राखेको, म त मन्त्री भएँ भनेपछि मालिकभन्दा पनि ठुलो भएँ। हामी सर्वसाधारण जनता आदरणीय जनसमुदायभित्र पर्छौँ क्या हामी?
त्यो त शब्दमा मात्रै पर्यो नि त, व्यवहारमा त कहिल्यै परेन,
हो त्यही त, जे शब्द छ त्यही व्यवहार गर्नुहोस्, जे मनमा छ त्यही शब्दमा बोल्नुहोस्, जे शब्द बोल्नुभयो त्यो अनुसार व्यवहार गर्नुहोस्।
त्यो त हुन सकेन हामी कहाँ।
के गर्नु त म पनि 17,000 मार्न जाउँ, 17,000 मारे के गरे भने नेपालीको भलो गरे, त्यो होइन नि त। यो अहिले जे भएको छ यो व्यवस्था ठिक होइन। यो व्यवस्था फ्याँक्नलाई ऊ यो बाटो घुमेर गयो भने ठ्याक्कै यो व्यवस्था ढल्छ भन्ने त्यस्तो फर्मुला मलाई आउँदैन, किन जान्ने त यिनीहरू हुन् नि त, यो बाठा छन् बेला नोकरहरू।
यो व्याख्यात्मक टिप्पणी भन्ने आयो नि, ल तपाईँले भने परिभाषा त त्यहाँ गरिदिनु भयो, यो ल्याउनु पर्ने बाध्यता के आइलाग्यो? यस र नो भन्न चाहिँ किन सकेनन् यिनीहरूले?
किनभने बुद्धि छैन। दुई र दुई जोडा चार हुन्छ कि दुई र दुई जोडा कति हुन्छ भन्नलाई चार भन्नलाई त बुद्धि चाहियो नि त। अब दुई र दुई जोडा कति हुन्छ भन्ने कुरो थाहा नै नभएपछि अनि व्याख्यात्मक टिप्पणी बाहेक के गर्ने?
तर बडो चर्चा छ नि देश विदेशमा यो व्याख्यात्मक टिप्पणीको साह्रै चर्चा परिचर्चा छ।
होइन, अब दुई र दुई जोड्दा चार हुनु भन्ने उत्तर आएन। त्यसपछि उसले बिचमा गफ आविष्कार गर्यो, त्यसको चाहिँ नि के अरे व्याख्यात्मक टिप्पणी। तपाईँ जाँचमा जानुहोस्, त्यहाँ दुई र दुई कति हुन्छ भनेर त्यहाँ उत्तर लेख्ने ठाउँ हुन्छ, त्यहाँ चार लेख्ने ठाउँ, त्यहाँ व्याख्यात्मक टिप्पणी लेखेर तपाईँ पास हुनुहुन्छ?
भनेपछि यी नेताहरू फेल भए एमसिसीमा?
नेता होइन, यी परजीवीहरू हुन्। मैले मेरो अरू अरू यो देशमा जुन मेरो पेसा छ त्यो बाहेक अरू हेर्न भ्याउँदिनँ, ल बरु म
त्यो त भन्नुभयो, यिनीहरू फेल भए कि पास भए?
होइन, स्वाभाविक फेल छ नि। अहिलेसम्म उनीहरूको काममा प्रश्न उठिरहेछ। उनीहरूको काममा आजभन्दा 10 वर्ष अगाडि सुरु हुनुपर्ने यो छलफल, यो एमसिसी ल्याउनु पर्ने कि ल्याउनु हुने कि नहुने, उहाँ सही गरेर चाहिँ उता आइसक्यो। मेरो देशको परराष्ट्र मन्त्री अथवा अर्थमन्त्री कुन चाहिँ एउटा मेरो देशको झन्डा बोकेर गएको नेपालीको प्रतिनिधि एउटा गएर उहाँ सही गरेर आइसक्यो। यो अहिले छलफल गर्ने बेला हो? 10 वर्ष अगाडि यो छलफल गर्नु पर्दैन थियो। र छलफल गर्ने भने के निर्णय गर्ने, यो सडकमा चिया पसलमा गफ गर्नु गयो, चिया बनाउने नै उहाँ बुझ्न हो, एमसिसी त यहाँ आयो भने आउनुहुन्छ आउनु हुँदैन, चिया पसलेले पनि जान्ने, ऊ त त्यो दाउरा चिर्न आउनेले पनि जान्ने। देख्छु टिभीमा फेरि अब त्यो के अरे वन विषयको प्रोफेसर त्यो पनि एमसिसी नै गर्नुपर्ने हो नि। तिमीहरू यो जम्मै प्रोफेसरहरू, मजदुरहरू, उद्योगपतिहरूले एमसिसीको बारेमा सोच्ने हो भने अनि त्यो मैले पालेर पालेर राखेँ एमसिसीको बारेमा सोच भनेर पालेर राखेले के गर्यो? त्यो परराष्ट्र मन्त्री, त्यो अर्थमन्त्री भनेर मैले पालेर राखेको हो, त्यसो काम होइन त्यो। त त्यसलाई झम्टिने कि यहाँ हो कि होइन भनेर गर्ने गएर त त्यसलाई ए तैँले काम किन गर्ने जस्तो आउँछ। के हो एमसिसी हो कि यो हुने हो कि नहुने हो?
अथवा बुद्धि नपुगे सल्लाहकार भनेर पनि उसलाई सल्लाहकार पनि राख्नु पैसा दिएको छु मैले।
तर नि तपाईँले भन्नुभयो नि दाउरा चिर्नेले पनि एमसिसी, चिया पकाउनेले पनि एमसिसी भने जस्तो सामान्य बालकदेखि ज्येष्ठ नागरिक वृद्ध वृद्धासम्म यो एमसिसी चाहिँ किन घुस्यो दिमागमा? के छ यसमा त्यस्तो भयानक? तपाईँलाई के लाग्छ?
होइन, यसले राज्यमा असर पर्छ। जस्तो अब त्यो कति 50 अरब हो कि 60 अरब कति आउँछ अरे, धेरै अरब सरब त त 1000 रुपियाँ नआएपछि अब त्यहाँबाट त हिसाब गरेर बढाउनु थालिहाल्छ होइन। त्यो 56 अरब आउनेमा त 13 अरब त अहिले हाम्रो खर्च भइसक्यो अथवा हामीले खर्च गर्नुपर्छ। त्यो पास हुने बित्तिकै 13 अरब खर्च हुनु भनेको थाहा छ प्रत्येक नेपालीको टाउकोमा अहिले यदि हामी 3 करोड छौँ भन्ने मान्ने हो भने पनि प्रत्येक नेपालीको टाउकोमा 500 रुपियाँ ऋण लाग्छ यहाँ तिर्नु पर्यो भने। तपाईँलाई 500 रुपियाँ ऋण लागिसक्यो। तपाईँ, तपाईँको श्रीमती, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको बा, तपाईँको आमा, 6जनालाई तपाईँको यदि परिवार छ भनेदेखि 3000 रुपियाँ त तपाईँलाई ऋणमा डुबिसक्नुभयो। तपाईँ 13 अरब खर्च गर्ने भने त तपाईँको घरबाट 6जनाको घरबाट 3000 रुपियाँ लागिसक्यो। तिर्नु पऱ्यो भने कसले तिर्नु? त्यो 3000 रुपियाँ निकाल्न सक्नुहुन्छ तपाईँ? तपाईँ त काठमाडौँ हुनुहुन्छ, सक्नु होला, पत्रकारजी हुनुहुन्छ। त्यो गाउँमा हलो जोतेर बस्ने, गाउँमा त्यो फलाम पिटेर बस्ने, गाउँमा त्यो रुख काटेर चाहिँ बस्ने, तिनीहरूले 3000 कसरी तिर्छ? भर्खर यो त एमसिसीको मात्रै कुरा भयो, अझ कति ल्याएछन् कति ल्याएछन्, अब अहिलेसम्म के ठेगान छैन भने यो अनुदान हो कि ऋण हो कि अब ऊ लगानी भन्छ। जुन दिने मान्छे हो, दिने देश हो, ऊ के भन्छ भने मेरो लगानी हो, यिनीहरू अनुदान भन्छन्।
यिनीहरू अनुदान भन्छन्।
अब यो पहिला हो के, यो कुखुरो हो कि भालु हो? अब त्यो कुखुरो र भालु नै छुट्टिन सकेको छैन अहिलेसम्म।
तपाईँलाई के लाग्छ? व्याख्यात्मक टिप्पणी नगरेर भन्नुहोस् त, एमसिसी राष्ट्रघाती छ कि विकासवादी छ?
र एमसिसी मेरो विषय होइन, किनभने मैले त्यो जम्मै डिटेल पढ्दा नि पढ्दैन, मलाई म पढ्दा नि पढ्दैन।
व्याख्यात्मक टिप्पणी नगर्नुहोस्।
त्यो मेरो मैले मान्छे यहाँ राखेको छु यार, त्यत्रो पैसा दिएर मोटर चढाएर त्यसले चढेन, मलाई त अब त त्यसले किन काम गरेन भनेर त्यसलाई निकाल्ने पो सोच छ त।
त्यसो भए सडकमा आउनुहुन्छ निकाल्नलाई?
म आजसम्म संसारमा जति पनि परिवर्तनहरू आएका छन् ती जम्मै टेबलमा बसेर लेखेर आएका छन्।
सडकमा के थियो त 7 सालको
तपाईँका मार्क्सका जति पनि परिवर्तनशाली किताबहरू त्यो ब्रिटिस लाइब्रेरीमा बसेर लेखिएका किताबहरू ल्याउँछन् के परिवर्तन भने। ढुङ्गा हानेर परिवर्तन आउँदैन, एउटै परिवर्तन आउँछ कि तपाईँ टाउको फुट्छ कि तपाईँ टाउको फुट्दैन। ढुङ्गा हानेर कहीँ परिवर्तन आउँछ?
त्यो बानेश्वरमा ढुङ्गा हान्ने युवाहरूको काँधमा, अब भविष्यका कर्णधार भनिन्छ नि युवालाई, तपाईँले ती युवाहरूको काँधमा भविष्य देख्नु भएको छ?
होइन, छैन। यी त परजीवी हुन खोज्दैछन्। एक थरी परजीवीले जुन मोज गरेका छन् नि, मैले राखेँ, मैले पैसा दिएर पालेको होइन, तिनीहरूले मोज गरेका देखेर यी पनि परजीवी हुन आएका मात्रै हुन्। यी जसका आत्मबल छैन, आत्मबल भएका बुद्धि भएका विदेश गए, जाँगर भएका विदेश गए, पैसा भएका विदेश गए, यहाँ यी झोला बोकेर सबै यो परजीवीहरूको पछाडि लाग्ने भने यी भन्न नि यो मुख खुला गर्नु मन लाग्छ कि यिनीहरूको नाम साम लियो भने पनि।
प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउबा, केपी ओली, जो मुख खुल्ला गरौँला, बाहिर निस्केर मुख खुल्ला गरौँला।
हो, त्यो यो गलत, यो फोहोर शब्दहरू हुन् कि यिनीहरू उच्चारणै गर्नु हुने मान्छेले, पढे लेखेको मान्छेले यो जुन शब्द तपाईँले उच्चारण गर्नुभयो, म त हतपत पानी ल्याएर कुलु फु गरेर थुक्छु, निकाल्नै हुने यस्तो शब्द, बोल्नै हुने यस्तो शब्द। जसलाई जे काम गर्नको लागि मैले नियुक्ति दिएको छु, को म सर्वसाधारण जनता, आदरणीय जनसमुदाय भन्ने भित्र पर्छु म, आदरणीय हुँ त्यसको, मैले पैसा दिएर पालिरहेछु। ए बाबु त यो परराष्ट्रको कुरा के के हो त हेर है, यो पैसाको कुरो के त हेर है भनेर अर्थमन्त्री राखिरहेछु। मन्त्रालय पुरै छ उसको, अनि तिनीहरू कामै गरेनन् कि मेरो मान्छेहरूले।
यी कुल्ला गर्नुपर्ने मान्छे जुन तपाईँले थाहा पाइसक्नुभयो, यिनीहरू 46 सालमा पनि यिनै थिए सडकमा, त्यसपछि यिनीहरू निरन्तर सत्तामा छन्। 46 पछि अहिलेसम्मको हिसाब गर्नु भने 32 वर्षभन्दा बढी भइसक्यो।
भइसक्यो।
अनि तिनैमा हामीले भविष्य देखिरहेको छौँ। के तपाईँ देख्नुहुन्छ
होइन, मैले त देखाएको छैन। मैले
नाम कुल्ला गर्ने शर्तमा शेरबहादुर, प्रचण्ड, माधव नेपाल, केपी ओली यहाँ
यो फोहोर कुरो नगर्नुहोस् कि मसित है। अब भएको के हो भनेदेखि जबसम्म यो देशका 50% जनता ग्रेजुएट हुँदैनन् नि, बिए पास गर्दैनन् नि, पढेर दिमाग उन्नत हुँदैन, सोच्ने र एउटा देशलाई विश्व परिस्थितिमा आफ्नो देशको र आफ्नो परिस्थिति सोच्ने हुँदैन, तबसम्म यिनीहरू नै हुने हुने। हेर्नुहोस्, मैले उयो भनौँ न, अब मैले जुन राखेको छु मान्छेहरू जसलाई पालेको छु, यो काम गर्नु भनेर दिएको छु, त्यसले काम गर्दैन। अब गाउँभरि खोज्यो, यतिको लन्ठो पनि भेटिँदैन, के गर्नु मैले? त्यसैले देशमा उच्च जनशक्ति बनाउनको लागि शिक्षा जरुरी छ।
शिक्षा त भयो त, यिनीहरूले स्कुल खोले, निजी स्कुल कति छन् हेर्नु, 50,000 तिरेर पढ्नुपर्ने स्कुल, यति महँगो स्कुल विश्वमा कहीँ होला?
होइन, त्यसलाई शिक्षा भन्दैनन्, त्यसलाई विद्यालय भनेर भन्थे पहिला पहिला। यो चाहिँ नि विद्या कम्पनी प्राइभेट लिमिटेड
फेरि राष्ट्रपतिको नामसँग जोडिँदो रहेछ, फेरि त्यता बुझ्नु।
होइन। अब देशको अब विद्या भन्ने शब्द नै हटाउँ त है। अब त्यो के अरे एकचोटि के राजा हटाउने भनेर त्यो 5 भन्ने नै जम्मै हटायो। अब के, अब मेरो नेपाली अङ्कमा 5 पनि हटाइदिउँ, श्री 5 हुन्थ्यो भनेर। यो नयाँ नेपाल बनाउने भने के त्यही हो? ऊ के अरे शाही के अरे त्यो वायु सेवा निगम,
साई नेपाल वायु सेवा निगम।
अब शाही हटायो, वायु नेपाल सुध्रियो त। शब्दमा जाने होइन के, कर्ममा जाने हो। काममा परिवर्तन हुनु पर्यो, व्यवहारमा परिवर्तन हुनु पर्यो।
अब शब्दकै कुरा गर्ने हो भने शेरबहादुर देउबा जो प्रधानमन्त्री छन्, उनी बस्ने बुढा नीलकण्ठको टोलमा देउबा चोक भनेर चिनिन्थ्यो करिब 2 दशकदेखि। त्यहाँका मान्छेहरूले एमसिसी पास गरेपछि शेरबहादुर देउबाको नामबाट इरिटेट भएर देउबा चोक हटाएर तपाईँकै नाम राखिदिएछन्।
होइन, मेरो
शब्दसँग जाँदा रहेछ नि त मान्छे नामसँग,
हो शब्दमा जानु हुँदैन, त्यो गलत बाटो हो।
नाम हटाएको विषयमा।
काममा जानुहोस्। त्यो नाम देउवा चोकै राखिदिनुहोस् न, के भयो र? हाम्रो इतिहासमा कुनै बेला देउवा भन्ने मान्छे प्रधानमन्त्री थियो, किन मेरो नातिले त त्यही पढ्छ नि त।
अब त श्रीकृष्ण पार्टी चोक भइसक्यो,
अब के परिवर्तन भयो त? उही पहिला महेन्द्र माला हुन्थ्यो पञ्चायतकालमा होइन, त्यसपछि बिपी माला, गणेशमान माला, कृष्णप्रसाद माला, गिरिजा माला, यही हो परिवर्तन।
गिरिजामाला।
हरेक बाटो चाहिँ नि के अरे हाम्रा दशरथ चन्द, शुक्रराजका नाममा सडकहरू हुन्थे। अब अहिले जहाँ गयो यसो हेर्छु, जुन सडकमा गयो विभिन्न सहरहरूमा घुम्छु, एउटा यत्रो पुटे देउता जस्तो भन्छ कि, पुटे देउता भने चाहिँ नि त्यो पहिला पहिला ढुङ्गे धारामा जुन खलल्ल पानी आइरहन्छ नि, त्यो मुन्तेर भित्तामा एउटा सानो देउता एउटा राखेको हुन्छ कि, अनि त्यो पानी चढाउँछन् त्यसलाई होइन, ढोग्छन्। एउटा आस्थाको केन्द्र थियो पुटे देउता भन्थ्यो कि त्यसलाई चाहिँ नि, किन सानो हुन्थ्यो नि त्यो। त्यसले यी पुटे देउता छोड्नुहोस् न यार, के कुरा गरे।
अब नि जस्तो तपाईँ नेपालको माटोमा जन्मेपछि, नेपाली भूमिमा जन्मेपछि, नेपाली हावापानीमा जन्मेपछि निष्पक्ष राजनीतिक दलमा नलागेको मान्छे भेट्न त प्याज नखाने बाहुन भेट्नु जस्तै हो भनेर भन्न थालियो। चट्याङ मास्टर पनि कुनै न कुनै दलमा त पक्कै आबद्ध हुनुहुन्छ होला। तपाईँ कुन पार्टी हो, के पार्टी हो तपाईँ?
होइन,
भत्के पार्टी, भैँसे पार्टी, जोर पार्टी,
म मेरो घर छ, मेरो बाउले बनाइदिएको घर पनि छ, मैले आफैले बनाएको घर पनि छ। त्यसैले म पार्टीमा बस्ने मान्छे होइन, म घरमा बस्ने मान्छे हो। घर
दल के दल, पार्टी, पार्टी भने होइन मैले,
अहिले त्यो दल दलादलमा म छँदै छैन। किन दल्ने, किन दल्ने? तपाईँ आफ्नै ठाउँमा उभिनुहोस्, तपाईँ आफ्नो ठाउँमा उभिनुहोस्। यहाँ तपाईँले मलाई दल्न पर्ने कुराहरू, दल भनेको दल्ने हो के। त्यो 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 परजीवी हुन्छ नि, सबभन्दा ठुलो ढाडे परजीवी, अनि त्यसले त्यो तल्लोलाई दलाउँछ, त्यसले तल्लोलाई दलाउँछ, त्यसले तल्लो दलाउँछ, अनि उसले पनि तल्लोलाई ढुङ्गा हान्न लगाएर, तपाईँले मैले ढुङ्गा हानेपछि मैले पनि त्यो ढुङ्गा हान्छु नि, अनि टाउको फुटाउँछ, मर्छ। अब 17,000 शहीद भएको थियो भन्थ्यो, अब 17,001 शहीद भयो। अब नेपालीको फाइदा भयो, उन्नति भयो, प्रगति भयो। एउटा नेपाली मऱ्यो, त्यसमा केही संवेदना केही पनि छैन। एउटा नेपालीको एउटा नागरिकता, म नेपालको मान्छे हुँ भन्ने नागरिकता बोक्ने एउटा नेपाली मर्यो, त्यसमा कसैलाई चिन्ता छैन। कुनै परिवारको एउटा सदस्य मर्यो, त्यसमा चिन्ता छैन। एमसिसी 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 के भयो, पास भयो। नेपाली एउटा मर्यो भाइ, मेरो हरेक नेपाली नागरिक महत्त्वपूर्ण छ,
बाँच्न पाउनुपर्छ।
पाउनुपर्छ कि मेरो अधिकारै हो बाँच्नु। र जति मेरो अधिकार छ आफू बाँच्नु, त्यत्तिकै तपाईँको अधिकार पनि छ बाँच्नु। म बाँच्न सक्छु, म तपाईँसँग कुरा गर्न सक्छु, बहस गर्न सक्छु, तर ढुङ्गा हानेर अर्काको टाउको फुटाएर कुनै त्यो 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 अधिकार छैन।
तपाईँले 46 सालको परिवर्तनमा, 62 63को परिवर्तनमा अथवा अरू नेपालका कुनै आन्दोलनमा गएर ढुङ्गा हान्नुभयो कहिले?
ढुङ्गा हानेन, त्यो परिवर्तनमा भाग लिएँ, म हिस्सा भने, म लेखेँ, म अक्षरले परिवर्तन गर्छु। मैले आजसम्म जे जति गरेको छु, जे जति समाजलाई योगदान दिएको छु, समाजलाई यदि म नभइदिए भए समाजमा यति हुँदैन थियो मेरो विषयमा, होइन? त्यसैले अन्तर्राष्ट्रिय स्तरमा मेरो देशको चर्चाको विषय बनाएको छु। त्यो मैले त परिवर्तन त्यसरी पो ल्याउने हो। ढुङ्गा हान्न त मेरो टाउकोमा गिदी छ के भाइ, गिदी छ, म पढे लेखेका मान्छे हुँ।
पढे लेखेकै मान्छे जान थाल्यो त ढुङ्गा हान्न त। डाक्टर बाबुराम भट्टराईले पनि पढेकै छन्।
त्यो गोरु पढाइ त्यो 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 के त्यो मलाई पनि 20,000 रुपियाँले तँलाई त्यो पिएचडी दिन्छु भनेर भन्थे। मैले 20,000 नतिरेर त्यो नलेको। डाक्टर हुँदैमा बुद्धि हुँदैन के? गौतम बुद्धले यसरी पास गरेको थियो। त्यो गौतम बुद्ध, डाक्टर गौतम बुद्ध भनेर लेखेको छ। तर एउटा शुद्धोधन राजाका सन्तान होइन, सिद्धार्थ गौतम बुद्ध भने ज्ञान हुनु भने त्यो मनुष्यबाट एउटा देवत्वमा उनले आफू पुगे र आफू मात्रै पुर्याएनन्, संसारका करोडौँलाई पुर्याए। देवत्व गुण, मनुष्यमा देवत्व गुण कसरी ल्याउने भन्ने सिकाएर त्यो ज्ञानले त्यसरी पो जितिन्छ संसार। गौतम बुद्ध त्यो तराईको कुन चाहिँ ठाउँमा हाम्रो जन्मियो, कपिलवस्तुमा जन्मियो होइन, उलुम्बीमा जन्मियो होइन।
कपिलवस्तु लुम्बिनीमा जन्मे,
हामी बहादुर नेपाली होइन त। बहादुर भएर के बहादुरी देखायो त खोइ? उनले त सिङ्गापुर जम्मै जिते, हङकङ जम्मै जिते, लङ्का जम्मै जिते, अमेरिकाको कैयौँ भाग जितेका छन्, बेलायतको कैयौँ भाग जितेका छन्। आधा संसार गौतम बुद्धको छ, आधा संसारभन्दा नि बढी उनको छ। त्यसरी जित्ने हो बुद्धिले जित्ने भने।
ढुङ्गा हानेर त्यो हुँदैन।
यही ढुङ्गा हानेर यहाँ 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 ढुङ्गा हान्दैछ, उता लिम्पिया कालो के अरे कालोपानी लिम्पिया धुरा खुस्किसक्यो। ऊ गौतम बुद्धको बिना पढेको र एसएलसी पास नगरेको हाम्रा केपी ओलीको कति 4-5 वटा पिएचडी छ क्यार, होइन? होइन, प्रधानमन्त्री भएको बेलामा कहाँ कहाँ गएर खोइ एउटा डाक्टर ल्याउनुहोस् न भनेर ल्याएको छ अरे। अब कति चित्त दुख्ला त्यो मान्छेलाई जसले साँच्चै 4 वर्ष पसिना बगाएर रातभरि नसुतेर लेखेर पढेर भएको पिएचडीलाई कति चित्त दुख्ला, जब कि एउटा पदमा पुगेको कारणले एकपल्ट ल्याउनु यार एउटा पिएचडी भनेर पिएचडी लिएर हिँडेर हामी पनि डाक्टर। यो अपमान हो शिक्षाको। जुन समाजमा शिक्षाको अपमान हुन्छ नि, शिक्षा बिग्रेपछि त्यो अनि के हुन्छ भने अनि यही हुन्छ जे भइरहेको छ।
अब यो जे भइरहेको छ नि, यो त तपाईँले भने हामीले देखे अनुसार त यो त बडो भद्रगोल छ, विकृति छ।
भद्रगोल किनभने त्यो मैले पाले जुन त्यो मैले राखेको छु नि हरुवा चरुवाहरू,
त्यो हरुवा चरुवा त तपाईँले कसरी अब परिवर्तन गर्ने त?
अब चुनाव आउँछ क्या, चुनावमा त फटा निक्ल्यो, मेरो त पैसा खाइदियो यार। म त आदरणीय जनसमुदायभित्रको मान्छे हो नि,
तर 46 सालको परिवर्तनमा जानुभयो, 62-63कोमा जानुभयो, कलमले लेख्नुभयो, तपाईँले ढुङ्गा हान्नु भएन।
भएन।
आज त्यो किन गरेछु भनेर तपाईँलाई काहीँ त्यो भित्र अन्तर्कुनामा पश्चाताप छ?
होइन, पञ्चायतको विरुद्धमा गर्दाखेरि मैले त जे भनिन्थ्यो त्यो बेलामा, माने पञ्चायत व्यवस्थामा पनि धेरै यो नभइदिए हुन्थ्यो भने जस्तो कुरो थियो। त्यसैले यो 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 पनि जान्छ कि यो जुन दुर्गुणहरू छ यसको राज्यको राज्य व्यवस्थाको जान्छ कि भने त यो त झिक्दैन गाँडभन्दा थप्दैन गाँड भने जस्तो भयो कि। एउटा मान्छेको गाँड आएछ अनि आएर अनि उसले तपस्या गरेर हे ईश्वर मेरो गाँड झिकी पाऊँ, मेरो गाँड झिकी पाऊँ भनेर खुब तपस्या गरेपछि भगवान् प्रत्यक्ष प्रकट भएर के भयो तिमीलाई भने हजुर गाँड थपी पाऊँ भनेछ। एउटा गाँड झिक्दै भनेर पञ्चायत पठाइयो, त्यसको सट्टा त दुईवटा गाँड पो झुन्डेर आयो। हेर्नु यो परजीवी हेर्नुहोस् त अहिले आमामामामा कति 7,000 के के कति त्यो स्थानीय कति छन् ठाउँ है, त्यो जम्मै परजीवी। उसले गर्ने केही होइन, ऊ अध्यक्ष, ऊ उपाध्यक्ष, ऊ सदस्य, ऊ के गर्ने, तेरो छोरो जन्म्यो खोइ पैसाले, तेरो छोरो स्कुल भर्ना गऱ्यो खोइ पैसाले, त्यो बाटो हिँडेको छ खोइ पैसाले, ढल भन्ने सुनेको छ सुने। अब कतिपय नगरपालिका जुन भनेको छ नि, त्यो नगरपालिकाको सदरमुकामबाट नगरपालिकाको त्यो कुनासम्म पुग्न 2 दिन हिँड्नुपर्छ। त्यो 2 दिन हिँड्ने पर्दोसम्मको मान्छेलाई ढलको पैसाले भन्छ। अच्छा हाम्रो नियम यस्तै हेर्नुहोस् गणतन्त्रमा, अब तपाईँले चाहिँ यो पैसा तिर्नु पऱ्यो।
ढल भन्ने चिज डाँडामा भएको एक्लो टुप्पाको घरसँग ढलको पैसा लिन्छ र त्यो पैसा लिनलाई पनि ल ल्याउनु त चाहियो भने अनि त्यो पैसा लिएर गर्ने के थाहा छ? उयो मेरा परजीवी छैनन्, यी परजीवीलाई मोटर चढ्न दौरा राम्रो लाग्दैन, अनि यो फेरि परजीवी त हो, आफूले कमाए भए पो पैसा माने हुन्थ्यो, अर्को यहाँ पैसा मैले दिनुपर्छ, म आदरणीय जनसमुदाय है, मैले पैसा दिएको, ऊ एउटा मोटरमा जाने, उसको भन्दा अगाडि अर्को मोटर पोइ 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 गर्दै हिँड्नु पर्ने, ए बाबा यो बौला कुकुर के आयो फेरि मेरो पैसामा। यिनीहरूको मोज हेर्नुहोस् त। र त्यसमाथि त्यो मोज पनि गरे हुन्थ्यो, ठिक छ, हामीले पनि बाटो छोडिदिएका छौँ हिँड्दाखेरि, तर यो एमसिसी बिमस्टेक पनि मैले छलफल गर्नुपर्ने, मैले बुझ्नुपर्ने, त्यो जम्मै मैले गर्ने हो भने त्यसो चाहिँ काम के त? यस्ता फटाहरूलाई मेरो पैसा सिध्याइदिए, मेरो पैसा खाइदिए, म आदरणीय जनसमुदाय है, फेरि मेरो परिचय है आदरणीय जनसमुदाय।
अब
त्यसैले अब कुनै बेला त चुनाव होला नि त, यो ढुङ्गामा त्यो बेलामा यो जुन अघि नै त मैले त्यो फोहोर फोहोर शब्दहरू के के भन्नुभयो नि, त्यो शब्द नआउने गरेर भोट हाल्ने हो, अनि त्यसपछि राम्रो होला भन्ने कल्पना गर्ने हो।
हिसाब किताब त्यति बेला हुन्छ। अब यिनीहरूलाई तपाईँले यसरी दुत्कारिरहँदा यिनीहरूले 62-63 को आन्दोलनपछि त्यत्रो हामीले आफै बनाएको संविधान बनाइदिए, 72 सालमा संविधान जारी भयो, जनताको संविधान आयो।
र तपाईँले संविधान, तपाईँले
अनि
जनताको संविधान होइन त्यो नेताको संविधान। किन मैले संविधान पढेको छु, मेरो देशको संविधान मैले पढ्नुपर्छ। त्यो संविधान भनेको नेपाली समाजलाई टुक्रा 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 पार्ने योजना हो त्यो। र मैले हेर्दाखेरि र त्यसमा जुन किसिमका परिवर्तन भए यो संविधान घोषणा भएदेखि अहिलेसम्म, अब यही भनौँ न अहिले जल्दो बल्दो के अरे 40% घटी चाहिँ नि के अरे यो दल फुटाउनु पाइन्न भन्ने थिए, अनि त्यहाँबाट फुटाउनु पऱ्यो भने 40%लाई 20%मा ल्याए, फुटाए, फुटाएपछि ल फेरि 40% भने, ए बाबा यति केरमेर संविधानमा त मेरो 3 कक्षामा पढ्ने नातिनीको रफ कापीमा पनि त्यति फोहोर हुँदैन भाइ। संविधान भने त एउटा आदर्श बोकेको किताब, सम्पूर्ण नेपालीले यो मेरो हो भनेको किताब, म यो संविधान मानेर आउँछु भएका त्यो यसका कुराहरूलाई सत्य सबैले आस्था भएर हेर्छन्। अब कसरी आस्था गरौँ भन्नुहोस्? 25 जनाभन्दा बढी मन्त्री हुनु हुँदैन भनेको छ, अर्कोले 30 बनाइदिन्छ। यदि यो चाहिँ गर्नु हुँदैन भनेको छ संविधानले, अब त्यही त्यही गरिदिन्छ, अनि फेरि सच्याइ सच्याइ भनिदिन्छ। यो के के यो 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 संविधान हो कि यो 3 कक्षा पढ्ने बच्चीको चाहिँ नि यो रफ कापी हो? के हो संविधान?
भनेपछि तपाईँले नेपाली जनता छन् नि, नेपाली जनता हामी यो 3 करोड झन्डै पुगेछौँ अहिलेको जनसङ्ख्या अनुसार। ती नेपाली जनताको आँखामा के देख्नुहुन्छ? ती नेपाली जनताको भावभङ्गीमा के देख्नुहुन्छ?
अहिले
के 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 छ हामी नेपालीको यस्तै हो। अब जन्मिने अनि पर्खिने, के जन्मिने काल पर्खिने भन्दा अर्को दिन काट्ने काल पर्खिने भन्दा अर्को केही पनि छैन। के देख्नुहुन्छ हामीलाई?
होइन, धेरै छ के यिनीहरूले यो देश बनाइदेलान् र म सुख पाउला भनेर म जन्मिया हो। म जन्मिँदाखेरि यिनीहरू त सधैँ थिएनन् नि। राजाको पालामा सबै कुरा नराम्रै भयो, गलतै भयो, सत्यानाशै भयो। र सबैभन्दा ठुलो गलत के भयो भनेदेखि त्यही राजाकै पालामा यिनीहरू नेता भयो। त्योभन्दा अगाडि यिनीहरू नेता थिएनन्, राजाकै पालामा यी नेता बनेका हुन् है। त्यसैले राजाको पालामा धेरै गल्ती भयो भन्ने कुरा म मान्छु। यस्तालाई यी नेता जन्मिनु, यिनीहरू यी नेता कहलाउनु भयो कि राजाकै पालामा कहलाएका हुन् यिनीहरू।
सबैभन्दा गल्ती यी नेता जन्मिनु गल्ती भनेपछि अब त्यो गल्तीलाई
एउटै माध्यम हो चुनावमा जाने।
राज संस्था फर्किने हो कि होइन?
होइन, राज संस्था महत्त्वपूर्ण होइन के, यो महत्त्वपूर्ण भने मेरो जीवन हो, तपाईँको जीवन हो, अब आउने भविष्यको जीवन हो। राज संस्था भने त हेर्नुहोस्, हाम्रो नेपालीको इतिहास हेर्दै जानु हो भने लमजुङ्गा कि कहाँको चाहिँ राजा सकेछ, राजा हुने मान्छे नै त्यो बिरामी भएर मर्या हो कि अथवा सन्तान नभएर अनि पाल्पामा गएर ए हाम्रो राजा त जम्मै सन्तानै सक्यो, ले न एउटा राजाले भने हामी मागेर ल्याउँथ्यौँ। राजा भने त हाम्रो त एउटा संस्कृति हो कि, एउटा हाम्रो मुकुट हो, हाम्रो एउटा गहना हो है। मागेर ल्यायो भने हुन्छ, ए जाऊ राजा भने जान्छन्, आऊ राजा भने आउँछन्, ए मेरो राजा त सक्यो खोइ ल्याउनु राजा भने हामी दिन्छन् अर्काले राजा। राजा महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण जनता हो। तपाईँको राम्रो भयो कि भएन, तपाईँले आफूले चाहेको काम गर्न पाउनुभयो कि भएन, त्यो पो अब जाउँ त ल सबै नेपाली जाउँ, त्यो राजा अब एकजना त हो नि होइन, अनि अलिअलि अङ्गरक्षक होला, त्यसलाई भाटभुट पार्नु, राजालाई डोली चढाएर ल्याएर राखौँ त्यो सिंहदरबारमा अथवा त्यो के अरे नारायण हिटीमा, अनि हुन्छ के?
नारायण
गोलमेडा फल्छ? तपाईँको छोराले पढ्न पाउँछ? मैले अस्पतालमा जाँदा औषधि पाउँछु?
पाउँछौ भन्ने जसरी पो बोल्छन् त मान्छेहरू।
अनि पत्याउनुहुन्छ यस्ता कुरा? यी के अरे व्याख्यात्मक टिप्पणी दिनेहरूलाई या धोती फुस्किने यसको दुई र दुई यस कि नो बाबु भन्दा, अब नो भन्न पनि मिल्छ हेर्नु, यसलाई यस पनि भन्न मिल्छ, तर वास्तवमा चाहिँ नि सोचेर आउँदाखेरि यसमा गम्भीर रूपले चाहिँ लाग्दाखेरि चाहिँ एउटा देश समृद्धिको लागि एउटा राउन्ड टेबल गर के भने यस कि नो, अरे वास्तवमा तपाईँको प्रश्न सही हो, यसमा हामीले गम्भीर रूप गम्भीर समृद्धि चुप लाग्यो जम्मै गम्भीरै हो के
त्यसो भए हाम्रो जीवन के रहेछ त आखिर? आज एउटा भनेको छ, व्याख्यात्मक गरेको छ, भोलि अर्को बोलेको छ, पर्सि अर्को बोलेको छ, एउटाले अर्कोलाई लडाएको छ, यतिको लागि यो जीवन के बुझ्नु भएको छ तपाईँ?
होइन। होइन, यदि त्यति नै गर्नुहुन्छ भने त्यति नै हो। ऊ एउटाको जीवन अस्ति त्यहाँ ढुङ्गा हान्न भनेर गएको थियो, ढुङ्गा हान्ने नै जीवन रहेछ उसको, सक्यो अब। त्यसले जीवन के हो भनेदेखि तपाईँले आफ्नो जीवनलाई जे बनाउनुहुन्छ त्यही हो। तपाईँले आफ्नो जीवनलाई जान्नु हो, वेद लेख्ने बनायो, वेद लेख्ने हो, हो आफैले बनाउने हो।
ढुङ्गा हान्ने बनायो, ढुङ्गा हान्ने हो, परजीवी बने परजीवी बन्ने हो, त्यो आफैले बनाउने हो।
त्यसैले जति मान्छे छन् त्यति परिभाषा हुन्छ जीवनको। तपाईँको जीवन के हो भनेदेखि तपाईँले जे बनाउनुहुन्छ त्यही हो।
अब अन्तिममा भनिदिनुहोस् त मलाई, त्यो नाम लिइनँ मैले, कुल्ला कुल्ला गर्ने शर्त छ, उनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
हो न।
एकचोटि नाम कुल्ला गर्ने शर्तमा प्रचण्ड, देउबा, ओली र माधव नेपाललाई
के भन्नुभयो यो नभन्नुहोस् न भनेर भने
सुझाव के दिनुहुन्छ यहाँबाट? किनभने देश त डुब्यो त,
डुब्दैन। म छौन्जेल देश डुब्दैन, तपाईँ छौन्जेल देश डुब्दैन, हामी आदरणीय जनसमुदाय हुन्जेलसम्म देश डुब्दैन।
तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
कहिलेकाहीँ तपाईँ गाली गर्दा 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 पागलै भइसकेपछि के गाली गर्नु हो? यी व्याख्यात्मक टिप्पणी यी के हुन् भने यी व्याख्यात्मक टिप्पणी हुन्। हेर्दाखेरि मान्छे जस्तै छन्, नेपाली लुगा लाउँछन् नेपाली जस्तै छन्, यी नेपाली पनि होइनन्, किनभने देशको हितभन्दा परदेशको हित बढी सोचेर काम गर्छन्। पैसा म तिर्छु यिनीहरूलाई, मेरो पैसाले गाडी चढ्छ, मेरो पैसाले दौर सुरुवाल लाउँछ, काम अर्काको गर्छ, अर्कालाई उनी चाहिँ काम गर्छ।
को हुँदैन
यसैले यिनीहरूलाई केही भन्न लागेकै छैनन् कि
नेपाली जनतालाई चाहिँ के भन्नुहुन्छ जो चाहिँ तडपिरहेछन्, पीडित पीर मानिरहेछन्, भद्रगोलमा परियो भनिरहेछन्?
कसैको यी परजीवीको आश नगर्नुहोस्। यो देश तपाईँको हो, यो देश मेरो हो।